र स्वागत छ साथीहरूलाई। आजको भिडियोमा मैले तपाईहरुलाई फोटोसपमा नर्मल्ली हामीले फोटोसप चलाउँदै गर्ने क्रममा हामीसँग कहिलेकाहीँ के हुन्छ भने सबै टुल्सहरू यसरी हाइड भएर जान्छ। कुनै पनि टुल्सहरू जस्तै हाम्रो यो साइडमा भएको लेयर प्यानल, यो साइडमा भएका टुल्सहरू हैन, सबै कुनै पनि लेयरहरू, कुनै पनि हाम्रो त्यो अप्सनहरू हामीले यहाँ देखिरहेको हुन्नौँ। अब त्यसरी हाइडहरू हुँदा हामीले कसरी ती सम्पूर्ण अप्सनहरू हामीले लिन सक्छौँ, कहाँबाट लिने, त्यो सम्पूर्ण कुराहरू म तपाईँलाई आजको भिडियोमा सिकाउँदैछु। जस्तो मसँग एउटा पेज ल्याएर मैले काम गर्न खोजेँ, अब मैले नयाँ लेयर थप्न खोज्छु। यो साइडमा मेरो लेयर हुनुपर्ने, यहाँ मेरो लेयर पनि छैन। यता साइडमा मेरो टुल्स हुनुपर्ने, यता साइडमा मेरो टुल्स पनि छैन भने अब मैले कसरी काम गर्न सक्छु त? त्यसको लागि हामीसँग माथि यहाँ विभिन्न किसिमका मेनु बारहरू हुन्छन्, जसमा यहाँ विन्डोज भन्ने मेनु हामीले यहाँ देख्न सक्छौँ। यसमा क्लिक गरिसकेपछि अब यहाँ एउटा टुल्स भन्ने अप्सन छ। सो हामीले यो टुल्समा क्लिक गर्यौँ भने यो भनेको जति पनि हाम्रो यहाँनिर रहेको यो सम्पूर्ण यो टुल्सहरू, यो टुलबार हो, यसमा हाम्रो टुल्स हुन्छ, हामीले यहाँबाट लिन सक्यौँ। त्यस्तै गरी अब हामीले लेयरहरू ल्याउनको लागि विन्डोजमै गएर यहाँ तल हामीसँग के हुन्छ, एउटा लेयर भन्ने अप्सन हुन्छ। जस्तै मैले जस्ट यो लेयरमा क्लिक गरेँ भने यो लेयरको बक्साहरू यहाँ आयो। अब यसमा मैले आवश्यकता अनुसार लेयरहरू थपेर आवश्यकता अनुसार बढाउन या घटाउन सक्छु। आफूलाई कतिवटा लेयर चाहियो, कुन काम गर्दैछु त्यही काम अनुसार गर्न पाइयो। प्लस त्यो सँगसँगै यहाँनिर रहेका हामीले विभिन्न किसिमका जस्तै फाइलको मलाई चाहियो, जस्ट मैले यहाँबाट फाइलको लिन सक्छु, अथवा जति पनि हामीलाई टुल्सहरू चाहियो है, जस्तै मलाई चाहिँ टुल प्रिसेट चाहियो, यहाँनिरबाट काम गर्नको लागि यो प्रिसेटहरू चाहियो। जस्तै विन्डोजमा गएर मलाई हिस्ट्री, मैले योभन्दा अगाडि यो ब्रस टुलहरू युज गर्दाखेरि यो काम लाग्छ। यो हिस्ट्री लेयर प्यानलहरू हामीलाई चाहियो भने हामीले यहाँबाट विन्डोजबाट लिन सक्छौँ। भनेको कलरहरू चाहियो, जस्तै यहाँबाट विभिन्न किसिमका फोटो एडिटिङ गर्दाखेरि हामीलाई यहाँनिरबाट आरजिबी कलरहरू आवश्यक पर्ने हुन्छ। यो आरजिबी कलरहरू हामीले यहाँबाट प्रयोग गर्दाखेरि अथवा कलर सम्बन्धी हामीले यहाँबाट काम गर्दाखेरि टुल्स चाहियो भने अब हामीले विन्डोजबाट लिन सक्ने रहेछौँ भनेर बुझ्नु पर्यो है। विभिन्न किसिमका जति पनि टुल्सहरू आवश्यक हुन्छन् सम्पूर्ण टुल्सहरू हामीले विन्डोजबाट पाउँछौँ। जस्तै लेयर टुल्स हरायो, हामीले लेयर विन्डोजमा गएर लेयरमा क्लिक गरिदिन सकियो। जस्तै अब लेयर लिनको लागि चाहिँ सर्टकट पनि हाम्रो रहेको हुन्छ। किबोर्डमा F7 बटनमा हामीले प्रेस गऱ्यौँ भने हाम्रो लेयर अटोमेटिक त्यहाँनिरबाट सो गर्नेछ। मैले F7 click गरेँ भने यसरी, मैले F7 click गरेँ हाइड सो हाइड सो, यसरी किबोर्डमा रहेको फङ्सन की मध्ये F7 कीले पनि त्यसरी काम गर्ने भयो। यो सँगसँगै फाइलमा रहेका सम्पूर्ण टुल्सहरू, एडिटमा रहेका सम्पूर्ण टुल्सहरू, इमेजमा रहेका सम्पूर्ण टुल्सहरू, लेयर, सिलेक्ट, फिल्टरभित्र हेर्नुहोस् त कति धेरै टुल्सहरू छन्, भ्यूभित्र कति धेरै टुल्सहरू छन्। यी सम्पूर्ण टुल्सको काम के हो, कुन टुल्स कस्तो कामको लागि प्रयोग गरिन्छ भन्ने कुराहरू बुझ्न या सिक्न चाहनुहुन्छ, या फोटोसपमा यति धेरै टुल्सहरू राखिदिएको छ कि यो टुल्सहरू के के कामको लागि प्रयोग हुन्छ, सबै टुल्स त हामीले प्रयोग गरेको छैन, जति पनि टुल्स हामीसँग यहाँ छ सबै प्रयोग गरेको छैन। सो हामीले त्यो सम्पूर्ण टुल्सहरू प्रयोग गर्न सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँ युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि म तपाईँलाई यहाँ देखाउँछु। युट्युबमा जानुहोला। युट्युबमा मैले तपाईँहरूको लागि एउटा कोर्स नै बनाएर राखिदिएको छु। सो तपाईँहरूले त्यो कोर्सबाट फोटोसपको चाहिँ सबै जिरोदेखि नै तपाईँले मजाले सिक्न सक्नुहुनेछ। तपाईँले युट्युबमा गएर यहाँबाट माथि सर्च गर्नुहोला, मेरो कम्प्युटर भनेर सर्च गर्नुहोला है। मेरो कम्प्युटर भनेर तपाईँले माथि हाम्रो च्यानलको नाम तपाईँले सर्च गर्नुभयो भने तपाईँले च्यानल यहाँ भेट्न पाउनुहुन्छ है। फर्स्टमै तपाईँको आउनेछ लोगोवाला, तपाईँले हेरेर याद गर्न सक्नुहुन्छ। मेरो कम्प्युटर भनेर तपाईँले सर्च गर्नु पर्यो। मेरो कम्प्युटर सर्च गर्ने बित्तिकै माथि तपाईँले देख्न सक्नुहुन्छ भर्खरै मैले हालेको 3 घन्टा अगाडिको भिडियो हैन। त्यसपछि यो लोगोहरू आउँछ, जस्ट यो लोगोमा हामी क्लिक गरेर जान्छौँ। लोगोमा क्लिक गरेर गइसकेपछि अब यहाँनिर एउटा हामीले कोर्स भन्ने अप्सन पाउँछौँ कि यहाँनिर देख्न सक्नुहुन्छ कोर्स भन्ने अप्सन छ। जस्ट हामी यो कोर्समा क्लिक गर्छौँ। कोर्समा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोटोसपको चाहिँ कम्प्लिट है लेसन वाइज छ, हाम्रो 42वटा भिडियो छ जम्मा। जस्ट हामीले यो भ्यू फुल कोर्समा गऱ्यौँ भने यहाँनिरबाट प्रत्येक टुल्सको प्रत्येक मेनु बारको फरक फरक भिडियोहरू हामीले यहाँ पाउँछौँ है। सम्पूर्ण भिडियोहरू यहाँनिरबाट देख्न हेर्नु होला त, जबकि एउटा मुभी त हाम्रो 2 घन्टाको हुन्छ भने 8 घन्टाको भिडियो छ। अब 8 घन्टाको भिडियो सबै हेर्नु भनेको होइन, 8 घन्टाको भिडियो भनेको कलेक्सन भिडियो हो। सबै पार्टहरू एउटै भिडियोमा तपाईँले यहाँ पाउनुहुन्छ भने प्रत्येक पार्टका छुट्टा छुट्टै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट गएर तपाईँले फोटोसप एकदमै मजाले सिक्न सक्नुहुन्छ। मैले एकदमै जेरोबाट तपाईँहरूलाई यहाँबाट सिकाएर लगेको छु। कहाँनिर समस्या पर्छ तपाईँले पर्सनल्ली गाइड पनि गर्न सक्नुहुन्छ। मैले त्यही भिडियोहरूमा मैले तपाईँलाई मेरो कन्ट्याक्टहरू पनि प्रोभाइड गरिदिएको छु। अथवा तपाईँ मेरो च्यानलमा आइसकेपछि त तपाईँले यिनीहरूबाट मेरो फेसबुक होइन, मेरो सम्पूर्ण यहाँ लिङ्कबाट तपाईँले लिङ्कमा जानुभयो भने मसँग तपाईँ फेसबुकमा जोडिन सक्नुहुन्छ, मसँग तपाईँ वाट्सएपमा जोडिन सक्नुहुन्छ, ट्विटरमा जोडिन सक्नुहुन्छ, इन्स्टा, टिकटक जता पनि तपाईँ मसँग जोडिन सक्नुहुन्छ। या तपाईँले एउटा सानो कमेन्ट मात्रै गरिदिनु भयो भने पनि म तपाईँको रेस्पोन्स गर्नेछु। सो फोटोसप सम्बन्धी या कम्प्युटर सम्बन्धी अथवा मोबाइल टेक्नोलोजी सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न चाहनुहुन्छ, प्लिज यो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको अल नोटिफिकेसन पनि अन गरिदिनु होला। तपाईँले दैनिक रूपमा अपडेटहरू पाइराख्नुहुनेछ। हस् त, नमस्ते।